ओइ बाउनी, के भयो? तेरो दिमाग फुस्कियो? हँ? ए, तैँले देशमा जातीय द्वन्द्व निम्ताउन खोजेको थेप्चो नाक र चुचो नाक भनेर? तँलाई बाउनी झुसी, तेरो हातमै चारकोसे झाडी जस्तो झुस पलाउँछ त के भन्ने तँलाई? हातमा मात्रै पलाएको भनिस् त, हाम्रोभन्दा दारी जुङ्गा लामाको त भनिनस् त फेरि। तेरो त त्यही पनि मगर बोयफ्रेन्ड थियो अरे त। अनि बोयफ्रेन्डले बेबी प्लिज भेट्न आउँदाखेरि तिम्रो नाक चाहिँ घरमै राखेर आऊ ल, किस खान मिलेन छेक्यो भन्यो अरे त। अनि त्यो भन्दाखेरि तैँले नटेरेर अनि पछि ब्रेकअप दिएकोस् रे त। अनि त्यही रिसले गर्दा हामी सबै थेप्चो नाकलाई त्यसो भन्ने तैँले? ए, थेप्चो नाक छ त के गर्छस्? तेरो बाउको सम्म देखाइदिएको छैन क्यारे? खुब थेप्चो नाकलाई जे पायो त्यो भन्ने रहेछ। खुब त्यही थेप्चो नाकले खाने भैँसी र बुङ्गुर मासु खाएर खुब तागत छ। पाखुरा पेल्ने चाहिँ सिङ्गल सिङ्गल आइज भन्ने घरमै आइज अरे। ल घर नम्बर they त, अहिले भर्खरै आउँछु। कसम अबबाट थेप्चो नाकवालालाई केही भनेको सुन्न पाऊँ न। तेरो त त्यहाँ म टुँडिखेलमा होइन, तेरो त्यो धरहराभन्दा चुचो नाक मैले जानेछु त्यहाँ। मान्छेको फेला नपरेको तँलाई बाउनी झुसी, तँलाई तेरो जगेडलाई केलाउन नपरोस् त्यहाँ फेरि, अहिलेबाट भनिदिएको छु, विचार गर। तँलाई बाउनी झुसी।